मेरो मन्त्रालयसँग सम्बन्धित विषय भएन, तर पनि ऊर्जा मन्त्रालयले उहाँहरूका कुरा सुन्नुपर्छ, म यो भन्न चाहन्छु। अब केही कुराहरू हाम्रो देशका ऐन कानुनहरू चाहिँ पूर्वाधार मैत्री भएनन् कि भन्ने कुरा छ। त्यो विषयमा हामीले छलफल गरेर उद्योग धन्दा मैत्री भएनन् कि उद्योग खोल्नका लागि बाधक भए, निर्माण विकास निर्माणका लागि बाधक भए भनेर ती कुराहरूको छनौट लगभग भइसकेको अवस्था छ। वन ऐनका कैयौँ कुराहरू हामी सुधार्दैछौँ। हुन त वन जोगाउनुपर्छ, किनभने यो वन भनेको चाहिँ कस्तो चिज हो भने यो संसारलाई नै बचाउने चिज हो वन। त्यसबाट प्राप्त अक्सिजन जुन प्राप्त गर्छन् मानव मात्रले, यो हाम्रो देश मात्रै होइन, खुला आकाशमा सबैले यसको चाहिँ उपभोग गर्छन्। तर हाम्रो आफ्नो देशको लागि चाहिँ कति चाहिने हो त्यो वन भन्ने बारेमा, त्यस बारेमा पनि छलफल चाहिँ गर्नुपर्ने भएको छ। यति बेला सम्पूर्ण मिलाउने हो भने 44% भन्दा बढी वनको प्रतिशत रहेको छ हाम्रो देशमा, र अरू सबै हिसाब गर्ने हो भने झन्डै 50% वन रहेको छ। त्यसले गर्दा साह्रै धेरै टाइट हुनुपर्ने पनि आवश्यकता छैन भन्ने मलाई लाग्छ। त्यसले गर्दा रुख नहटाएको कारणले गर्दाखेरि कैयौँ बाटाहरू अहिलेसम्म पनि बिचमा रुख छ, त्यो रुख हटेको छैन, बाटो बनाउनै बाधक छ, बनाएका बाटाहरू पनि चल्न सकेका छैनन्। त्यस्तो समस्या धेरै क्षेत्रमा रहेको छ। त्यसले गर्दा वन ऐनलाई सच्याउनु पर्ने, सुधार्नु पर्ने भएको छ। जग्गा प्राप्ति ऐन भनेर अर्को छ, भूमि ऐन, त्यो भूमि ऐनलाई पनि सच्याउनु सुधार्नु पर्नेछ। र अरू धेरै उद्योग धन्दासँग सम्बन्धित ऐनहरू छन्, ती ऐनहरूलाई पनि सच्याउनु पर्नेछ। त्यसकारण यो विकास निर्माण मैत्री नभएका ऐनहरूलाई हामीले यथोचित सच्याउनका लागि योजना हामीले बनाइसकेको अवस्था म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा भनेको मैले हाम्रो मन्त्रालयसँग सम्बन्धित रहेको धेरै विषयहरू छन्, त्यसमध्ये रुग्ण ठेक्काहरूको सन्दर्भमा, रुग्ण आयोजनाहरूको सन्दर्भमा के गर्ने भन्ने एउटा समस्या रहेको छ। निर्माण व्यवसाय र हाम्रो मन्त्रालय बिचमा एउटा अन्डरस्ट्यान्डिङ पनि भएको छ र त्यसलाई कसरी ती रुग्ण आयोजनाहरूलाई समाधान गर्ने, व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा अब हामीले छिट्टै निर्णय गर्ने गरी योजना बनाइरहेका छौँ। रुग्ण आयोजनाहरू सधैँभरि राख्नु हुँदैन, त्यसलाई एउटा समाधानतिर लानुपर्छ भनेर हामीले त्यस सन्दर्भमा पनि योजना बनाइरहेका छौँ। र म पत्रकार मित्रहरूलाई के आग्रह गर्छु भने तपाईँहरूले हामीलाई आलोचना गर्नुहोस्, सुझाव दिनुहोस्, खण्डन गर्नुहोस्, सबै थोक गर्नुहोस्, तर कम्तीमा पनि राम्रा कामहरू भएका राम्रा कामहरूको पनि त विषय त उठाउनु पर्यो नि। मैले एउटा पत्रिका भर्खरै मात्रै एउटा त्यो खासै धेरै नाम पनि नसुनेको व्यक्ति केन्द्रित भएर देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्रीको मात्रै समाचार लेखेको रहेछ। उसले कुनै काम राम्रो भएको देख्दै देखेनछ। उसले कम्तीमा पनि असोजमा आएको बाढी 11, 12, 13 गते आएको बाढीको कारणले गर्दाखेरि जुन छेद विच्छेद बनायो भौतिक पूर्वाधारको क्षेत्रमा, त्यसमा 13 गते नै हामीले नागढुङ्गा मुगलिङ सडक खोलायौँ। हामीले दसैँभन्दा अगाडि सक्दैनौँ होला भनेर हामी आफैले पनि आफूलाई पनि त्यस्तो आत्मविश्वास थिएन, सक्दैन होला बिपी राजमार्ग खोल्ने भन्ने। बिपी राजमार्ग हामीले दसैँभन्दा अगाडि खोलायौँ। हामीले 18 दिनका दिन खुर्कोटमा पुल बनायौँ।
अनि हामीले खावामा अर्को पुल बनायौँ। अनि विभिन्न ठाउँहरूमा कामहरू गरेका गरेछौँ। बुटोल नारायणघाट खण्डको बारेमा तपाईँहरूले आलोचना गर्दा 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 गर्नुभयो, त्यसमा हामीले सह्यौँ, किनभने गल्ती भएको थियो नि त, गरेन ठेकेदारले काम। ठेकेदारले काम चाहिँ अहिले चाहिँ अब करिब करिब 50-60 ठाउँमा सुरु गरिसकेका छ। तपाईँहरूमध्ये कतिले लेख्नुभयो त्यो? भनेपछि त्यति बेला भएका कामहरूमा भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ गरो, भौतिक पूर्वाधार मन्त्रालयको तर्फबाट, सडक विभागको तर्फबाट कामहरू गरौँ भनेर फिचर न्युजै किन बनाउनु भएन? मेरो गुनासो त्यति मात्रै। गरेका कामहरूको, नगरेका कामहरूको सन्दर्भमा हामीलाई सधैँभरि आलोचना हामी सहन तयार छौँ। हामी तपाईँहरूले भनेको कुराहरूमा हामी त्यसलाई चाहिँ अब यसो गर्नुपर्ने रहेछ भनेर मार्गनिर्देशै ठान्छौँ। तर खालि अनुरोध कति हो भन्दाखेरि यिनै तपाईँहरूलाई म हात उठाउन लगाएँ भने कतिले लेख्नुभयो त? काम त गऱ्यौँ नि हामीले, नगरेको त होइन। अहिले पनि हामी समस्या समाधान गर्न लाग्दैछौँ। तपाईँहरू मेरो कार्यकाल सुरु हुने बेलामा तपाईँहरू पोखरा जानुभएको थियो भने अहिले पोखरा जानुभयो भने कति कति मिनटमा पुग्नुहुन्छ? मुगलिन पोखराको सडकमा धेरै प्रगति भएको छ, एउटा खण्डमा अलिकति प्रगति कम छ। तर धेरैले मलाई के सुनाउनु भयो भने 1-1.5 घन्टा नै कम्ती समय चाहिँ बचत हुने गरी त्यहाँ बाटो बन्यो भनेर। भनेपछि मेरो भनाइ के हो भने खास गरी अरू आलोचना गर्नेहरू त्यसैमा लागेकाहरूसँग मेरो केही भन्नु छैन, त्यही काममा लाग्ने क्या, नेगेटिभ कुरा मात्रै लाग्ने। र नेगेटिभ कुरामा लागेर कहिल्यै पनि धेरै चर्चित हुँदैन, एकछिनको लागि मात्रै चर्चित हुन्छ। एक दुईवटा चाहिँ कथाहरू सुन्ने कथा, देख्ने कथा भनेर आएको कथा कति मान्छेले हेरे मैले त्यहाँ अनुभव गरेको छु। त्यसकारण मेरो भनाइ के छ भने एउटा चिजमा राम्रोसँगले तपाईँहरूले कलम चलाउनुहोस्, त्यसलाई विश्लेषणात्मक ढङ्गले लेख्नुहोस्, त्यसैमा तपाईँहरूले विशेषज्ञता प्राप्त गर्नुहुन्छ। मेरो अनुरोध छ, मेरो सुझाव छ पत्रकार साथीहरूलाई। तपाईँहरूसँग मैले आज छलफल यस विषयमा पनि गर्न खोजेको। र भौतिक पूर्वाधारको क्षेत्रमा भन्ने हो भने हाम्रा धेरै बाधाहरू छन्, बाधा व्यवधानहरू छन्। बाधा व्यवधानहरूमध्ये स्रोत पनि हो, त्यसलाई कसरी जुटाउने हामी लागिरहेका छौँ। र म यहाँहरूको बिचमा भन्न चाहन्छु, यो बीपी मार्ग कसरी खोल्ने, बीपी मार्गलाई कसरी बनाउने भन्ने हामीले चिन्तित भएर लागिरहेका छौँ। त्यसमा दात्री संस्थाहरूलाई, दात्री निकायहरूलाई पनि हामीले भनिरहेका छौँ। अहिले केही दात्री निकाय, दात्री देशहरूले चासो देखाएका छन्, त्यसमा हामी लागिरहेका छौँ। तर आफ्नै स्रोत साधनले पनि कसरी गर्न सकिन्छ भनेर लागिरहेका छौँ। त्यसै गरेर अरू धेरै आयोजनाहरू छन्, ती आयोजनाहरू लथालिङ्ग अवस्थामा रहेका छन्, तिनीहरूलाई कसरी सम्पन्न गर्ने भनेर हामी लागेका छौँ। त्यसमा तपाईँहरू र हाम्रो सहकार्य हुनुपर्छ, समन्वय हुनुपर्छ। सहकार्य र समन्वयको अध्यक्षज्यूले जुन अघि यहाँ आफ्नो मन्तव्य दिँदाखेरि भन्नुभएको थियो, त्यसमा हामी पनि तपाईँहरूसँग सहकार्य र समन्वय गर्न तयार रहेका छौँ। त्यसले गर्दा अब हाम्रो मन्त्रालयसँग सम्बन्धित कुराहरूलाई भन्ने हो भने यो नागढुङ्गा मुगलिन धेरै नै कम प्रगति भएको छ, त्यसलाई हामी कसरी अगाडि बढाउने भन्ने लागेका छौँ। बीपी राजमार्गका विकल्प बाटाहरू पनि खोजिरहेका छौँ, विकल्प सडकहरू पनि खोजिरहेका छौँ, त्यसलाई पनि हामी निर्माण गर्नेछौँ। र र कान्ति लोकपथ एउटा यो हेटौडातिर जाने अथवा यो साइडतिर जाने पृथ्वी राजमार्गको विकल्पको रूपमा हामीले त्यसलाई बनाउने भनेर सोचेका छौँ। अर्नीको राजमार्ग चीन सरकारले त्यसलाई उस बेला बेला मर्मतको कामहरू गरिरहेको छ, त्यसलाई हामीले अब छिटै बनाउने भनेर लागेका छौँ। र विभिन्न ठाउँहरूमा खागदल खोलामा बेली ब्रिज, खुरकोटमा हामीले बेली ब्रिज जडान गरिसकेका छौँ। लिपिन र लार्चा जस्ता ठाउँहरूमा बेली ब्रिजको जडान हामी गर्न लागेका छौँ। र फोक्सिनटारमा हामीले अहिलेलाई बेली ब्रिजबाट काम चलाउने भनेर लागेका छौँ। हेवा खोला, ताप्लेजुङको हेवा खोलामा त्यसमा लागिरहेका छौँ। सिमीकोट जोड्ने खारपुनाथ खोलामा हामी तुरुन्तै बेली ब्रिज जडान गरेर सिमीकोट, हुम्लाको सिमीकोटलाई जोड्दैछौँ। यी कामहरू पनि हाम्रा योजनामा रहेका छन् र यी योजना, यी कामहरू अगाडि काम गर्दै अगाडि बढ्ने हामीले सोचेका छौँ। त्यसैले मैले धेरै समय नलिकन के भन्न चाहन्छु भने पूर्वाधारको क्षेत्रमा भएका कामहरूको सन्दर्भमा यहाँहरूसँग हामी यो कामहरू गर्दैछौँ भनेर योजनाहरूको सन्दर्भमा पनि छलफल गर्ने र बेला बेला पत्रकार सम्मेलन मार्फत पनि हामीले जानकारी गराउँदै आएका छौँ। र हामीले के सोचेका छौँ भने यो सरकारलाई असफल हुने छुट छैन भन्ने राम्ररी जानकारी छ हामीलाई। र धेरैले एउटा खेती के गर्ने गरेका छन् भने सरकार आजै ढलो भोलि नै ढलो, अनि त्यस पछाडि अर्को खेती के छ भने विभिन्न मन्त्रालयका मन्त्रीहरूलाई चाहिँ ल फलानु मन्त्रीलाई हटाउँदैछ फलानु मन्त्रीलाई हटाउँदैछ भन्ने त्यो लेख्ने, फोटो छाप्ने, त्यही खेती गर्ने पनि मैले देखेको छु। त्यो खेतीतर्फ हाम्रो त्यति साह्रो ध्यान छैन। त्यो तपाईँहरूको आफ्नो कसैले गर्नुभएको छ भने है, कसैले गर्नुभएको साथीहरूलाई चाहिँ त्यो आत्मसन्तुष्टि लिँदै गर्नुहोस्, त्यसमा हामी मतलब राख्दैनौँ। किनभने नेकपा एमाले र नेपाली कङ्ग्रेस यो देशका सबैभन्दा ठुला दुईटा पार्टीहरू मिलेर सरकार बनेको छ र यो सरकार आफ्नो समयसम्म चल्छ। फेरि आफ्नो समयसम्म यो सरकार चल्छ भन्यो भने नि अब यो सरकार त ढल्न ढल्न लागेको रहेछ र त त्यसो भन्दैछ भने पनि भन्दा रहेछन् फेरि भन्दा। त्यसले गर्दा बेला बेला सम्झाउनु चाहिँ पर्छ, नेपाली जनतालाई बेला बेला सम्झाउनका लागि भनेको, त्यतातिर पनि ध्यान जाओस् है भनेर। झन्डै दुई तिहाईको मतको सरकार छ, अरू पनि पार्टीहरू छन् यो सरकारमा। त्यसो हुँदाखेरि अब यो हामी यसमा मात्रै चित्त बुझाउने चाहिँ होइन, फेरि हामी एकदम मजबुत छौँ, बलिया छौँ भनेर काम नगर्ने त्यस्तो पनि होइन। काम गर्ने, नेपाली जनताले हामीतर्फ हेरिरहेका छन्, आशाको नजरले हेरेका छन् र हामीले जनतालाई निराश बनाउनु हुँदैन भनेर हामी लागेका छौँ। त्यसकारण यो सरकारले गर्छ, यो सरकार बाहेक अर्को कुनै सरकारले पनि गर्न सक्दैन, त्यति कुरा चाहिँ ग्यारेन्टी नै हो। त्यसकारण यहाँ भएका केही समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्दै हामी अगाडि बढ्छौँ। र आज यो कार्यक्रममा यहाँहरूले हामीलाई बोलाउनु भयो र केही कुरा राख्न दिनुभयो र यो पूर्वाधार पत्रकार समाजको यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु र मन्त्रालयको तर्फबाट हुने सहयोग, समन्वय, सहकार्य के के हुन्छ त्यो सबै गर्न तयार रहेको कुरा म जानकारी गराउँदै यहाँहरूको यो अधिवेशनको यो साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।